यदि हामीलाई मिडियाले सहयोग गर्यो भने हामी प्रधानमन्त्रीसम्म पनि हामी पुग्न सक्छौँ है भन्ने हामीलाई कुनै पनि यो राजनीतिकहरूले पत्याएनन् के, चाहे अब काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे यिनीहरू छन् नि, कसैले पनि हामी सबैकोमा गयौँ होइन, हामीलाई कसैले पनि वास्ता गरेन। त उहाँ त रोमान्टिकै हुनुहुन्न, अब के भन्नु, अब आउँदैछु।
रोमान्टिक हुनुहुन्न भन्ने आरोप आयो है, डिजे बज्नु छ, डिजे बजाउने मान्छे
म हो, सही हो, म खुसी लागेको छ। र हामीलाई सहयोग गर्ने बिहामा हाम्रो चाहिँ निम्तो स्वीकार दिनुहुने हाम्रो पूर्व अध्यक्षहरू लक्ष्मीजीहरू, ज्याक दाई, दलबहादुर दाई, हालका अध्यक्ष निर्मल मगराती लगायत मेरा नजिकका आफन्त, उसको आफन्तहरू, घर परिवार, मेरो घर परिवार, हामी सबैको संयुक्तमा सानो बिहा गरेका थिएँ।
ए
त्यही बिहाले गर्दा आज तपाईँहरू माझमा उभिन पाइरहेको छु, खुसी छ।
उभिन पाएँ, बोल्न पाएँ।
पहिला हामीलाई डल्ला डल्ली भनेर हेर्थे बाटोमा, होइन, हेर्थे, पुड्का पुड्की भन्थे।
हजुर हजुर।
अहिले मिडियाले हामीलाई माया गरिदिनु भयो। मिडियाको साथले गर्दा आज हाम्रो चाहिँ अब के भन्छ, पुड्का पुड्की डल्ला डल्ली भन्दा हाइट उचाइ अग्लो बनाइदिनु भएको छ मिडियाले गर्दा। मिडियाको साथ पाएर त एकदम खुसी लागेको छ, होइन। जस्तै अब दर्शकहरूले हाम्रो जोडीलाई हेरिदिनु भएको छ, खुसी लागेको छ।
अनि यो होचापुर्कामा प्रायः जस्तो महिलाहरूलाई उनीहरूको स्थान के छ जस्तो लाग्छ? सङ्घ संस्थामा अहिले उहाँहरूलाई कतिको सहभागी हुन इच्छुक गर्नुहुन्छ, के के कुराहरू सोध्ने र बुझ्न खोज्नुहुन्छ जस्तो लाग्छ?
विशेष गरी हाम्रो होचापुरका सङ्घमा चाहिँ प्राय पुरुषभन्दा महिला नै धेरै छन् होइन। अहिले यो हाम्रो यो कार्य समितिमा पनि महिला नै धेरै छन्। अब अध्यक्ष र महासचिव बाहेक अरू सबैजना महिला नै हुनुहुन्छ। हाम्रो अरू संस्थाभन्दा हाम्रो संस्थामा महिला स्थान एकदम राम्रो छ होइन, सुलभ छ, सहयोग छ, त्यस्तै हो।
ल
अनि विशेष गरेर मलाई चाहिँ एउटा कुरा, अब तपाईँले प्रश्न सोधेको एउटा, उत्तर अर्को होला फेरि है, के अरे एकदम राम्रो छ व्यापक रूपमा।
होइन, महिलाहरूको सहभागिता के कस्तो छ भन्ने कुरा र कति आउँछन् भन्ने कुरा।
अनि हाम्रो प्राय मेम्बरहरू पनि केटाभन्दा केटी नै धेरै छ के।
ए हजुर
हजुर, अब प्राय धेरै पुरुष दाजुभाइहरू नआउनु भएको हो कि होइन, प्राय त्यो उसमा त्यो फर्म भर्नु पर्यो, मेम्बरसिप बन्नु पर्यो भन्दाखेरि प्राय केटाभन्दा केटी आउनुहुन्छ धेरै के। अनि त्यसपछि मलाई चाहिँ एकदम खुसी लाग्छ है, महिला सहभागिता अहिलेसम्म यस्तो संस्था छैन, छ त्यस्तो संस्था छ जस्तो मलाई लाग्दैन, चाहे त्यो सरकारी होस् चाहे प्राइभेट होस् होइन, हाम्रो संस्थामा चाहिँ एकदम महिलाको बाहुल्यता चाहिँ एकदम धेरै छ।
अब यसरी महिलाको बाहुल्यता हुँदै गर्दा यसरी होचापुर्काको एउटा राम्रो सङ्घ बन्दै गर्दाखेरि तपाईँहरूलाई लाग्दैन अबको राजनीतिक क्षेत्रमा पनि तपाईँहरूको कुनै स्थान रहोस् र त्यो स्थान पाओस्, सांसदसम्म जान सक्ने स्थान पाओस् जस्तो लाग्छ कि लाग्दैन? होस् जस्तो लाग्छ?
लाग्छ। अब किनभने अब हामी यस्तो रहेछ क्या, अब जति नै हामी सङ्गठन बनाएर बलियो भए पनि एउटा राजनीतिक छत्र भन्छ नि, छत्र नभइकन चाहिँ अलिकति माथि हामीले बोलेका कुराहरू, हाम्रो सुनवाईहरू चाहिँ हुँदो रहेछ के। अब हामीले चाहिँ आशा गर्छौँ होइन, भर पनि पर्छौँ। हामी यदि हामीलाई मिडियाले सहयोग गर्यो भने हामी प्रधानमन्त्रीसम्म पनि हामी पुग्न सक्छौँ है भन्ने हामीलाई कुनै पनि यो राजनीतिकहरूले पत्याएनन् के, चाहे अब काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे यिनीहरू छन् नि, कसैले पनि हामी सबैकोमा गयौँ होइन, हामीलाई कसैले पनि वास्ता गरेन।
हो, सही हो।
तर हामीलाई चाहिँ अन्तिममा सहयोग भनेको हामीलाई चाहिँ मिडियाले गर्यो होइन, अनलाइन टिभीहरूले, विभिन्न अनलाइन टिभीहरू अहिले जति पनि हुनुहुन्छ उहाँहरूले हामीलाई एकदम साथ सहयोग गर्नुभयो। जुन हामीलाई एउटा गभर्मेन्टले, सरकारले गर्नुपर्ने काम हामीलाई मिडियाले खोजी खोजी गरिरहनु भइरहेका छ। हाम्रो नेपाल होचापुरका व्यक्तिहरूको समस्या, उनीहरूले भोग्नु परेको समस्या, उनीहरूको माग, उनीहरूको सुनवाईको बारेमा यसरी व्यक्ति व्यक्ति भन्नु सारा नेपाली देश विदेशमा जहाँ पनि रहनुभएका दाजुभाइ दिदीबहिनी समक्ष पुर्याइदिनु भएको छ। त्यसको लागि एकदम सबै मिडियाकर्मीहरूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि मिडिया साथीभाइहरूले हामीलाई सहयोग गरिदिनु। हामी त्यति भयो भने यो सुनवाई प्रधानमन्त्रीसम्म, राष्ट्रपतिसम्म चाहिँ यो हाम्रो सुनवाई पुग्नेछ भन्ने म आश गर्दछु।
यो अहिलेसम्म मेरो घर परिवारले थाहा नपाएको कुरो हो, होइन, अहिलेसम्म थाहा छैन।
म नाइट क्लबमा डिजे गर्छु। म बेलुका यो अहिलेसम्म मैले नभनेको कुरा।
2-3 बजी पुग्दा उहाँ पर्खिराख्नुहुन्छ कि सुतिसक्नुहुन्छ?
उहाँ सुतिसक्नुहुन्छ। बेलुका म खानपिन उतै हुन्छु।
खानपिन? हजुर,
अनि बेलुका म पुग्ने बित्तिकै ढक्क गर्ने बित्तिकै चाहिँ जस
के भनेर बोलाउनुहुन्छ?
नानी नै भन्छु म।
अनि अगाडि त अलिक गाह्रो भएको थियो होइन, 2-3 दिन यस्तो जाडो छ, दुई झन् बिहानी कति निन्द्रा लाग्छ, त्यो सिरक खोल्न कति गाह्रो हुन्छ नि। तर त्यो कस्तो हुँदो रहेछ नि, 2-3 दिनपछि त्यो चनाको ठ्याक्क त्यही बजे त्यति बेला नै आँखा खुल्ने, अलिकति त्यतिखेर आँखा नखुले पनि त्यो कान चाहिँ एकदम टाठो हुँदो रहेछ क्या। अब त आइपुग्ने बेला भयो भनेर त्यस्तो मनले सोच्ने रहेछ है।
समय चाहिँ आउँदाखेरि ढोका
एकचोटि ठ्याङ्ग हानेर एकचोटि आवाज दिने बित्तिकै कति छिटो त्यो आँखा चाहिँ खुल्दैन है, तर पनि म हिँडेर ढोका खोलिरहेको हुन्छु क्या।
फिल्मी स्टाइलले अँगालो त मार्दैन,
त्यो चाहिँ भएको छैन अहिलेसम्म।
प्रायः जस्तो हुन्छ नि फिल्मी स्टाइलले अँगालो मारेर त्यस्तो भएको छैन।
त्यो कसैको मान्छे फिल्म स्टाइलले गरेर कसले चाहिँ त्यसबाट पनि अलिकति आफूलाई रमाइलो र गराउने खालको हुनुहुन्छ। उहाँ त रोमान्टिकै हुनुहुन्न, अब के भन्नु। अब आउँदैछु
रोमान्टिक हुनुहुन्न भन्ने आरोप आयो अहिले, के भन्नुहुन्छ?
म हो, सही हो।
ढोका।
डिजे बजाउने मान्छे रोमान्टिक नहुने कि धेरै सुनेर हो?
म यस्तो एक हुन्छ, म एकातिर मात्रै हुन्छु, गर्छु भने गर्ने, नभए त्यो दायाँ बायाँ यता ऊ त्यो घुमाइ फिराइ गरिदिन्छु। हुन्छ हुँदैन हुँदैन, सिधा जाने हो, यताबाट नि जाने यता सिधा जाने म चाहिँ।
उहाँलाई अब यताउति के भन्छ नि, अलिकति चाहिँ पारो घसेर अलिकति देखावटी फिल्मी स्टाइलले गर्न आउँदैन।
अब त्यो बोल्न नआएर नि म धेरै पछि परेको हो कि जस्तो लाग्यो।
उहाँ जस्तो जे हुनुहुन्छ त्यसमै उहाँ एकदम खुसी हुनुहुन्छ क्या। जसलाई कसैले भनेर उहाँ आफू बदलिनेवाला हुनुहुन्न।
आफ्नो अरूको
अरू हुन्छ नि, अरू जात जस्तो अब उहाँ चाहिँ मतवाली जातको भन्नुभयो, स्ट्रेट भन्नुहुन्छ होइन त?
स्टेट स्टेट एकदम।
अनि भन्न चाहिँ अब के भन्छ नि, छेत्री बाहुन चाहिँ अलिकति चिप्लो घस्ने चिप्ले बाहुन भन्छ नि है, भन्ने बेलामै त्यस्तो भन्ने किसिमको हुन्छ नि। अनि केही भन्यो भने त्यही भन्नुहुन्छ क्या, मलाई त्यो चिप्ले बाहुनको छ चिप्लो घस्न आउँदैन, आफू त भोटेको छोरा हो, सिधा स्ट्रेट बाटो गइन्छ भन्ने त्यही हो।
अब त्यो जातीय कुरा नगरौँ होइन, हामी त
ठिक छ, होइन त्यो एउटा प्रसङ्ग के प्रायः जसो
प्रसङ्ग।
कुरा गर्दाखेरि निस्किन्छ नि, यो प्रसङ्ग हो, जातीय कुरा होइन।
त्यो यो प्रसङ्ग हो, यो जातीय कुरा होइन।
अब हुन त ऊ छेत्रीको छोरी, फेरि मैले छेत्रीको छोरी ल्याएको छ होइन।
एनिवे अब हामी के छेत्री
सत्य
प्रमोसन।
अलिकति रेड भइदिए झन् क्या। अनि बल्ल यो फुल फुलाले यसरी हेरेको हुन्छ। मलाई हेर्नु त, हाँस्नु, मलाई हेर्नु न,
यो गुलाफ मैले चोरेर लिएर आएको, तल राख्नु न,
कहाँ हेर्नु रे वा,
अलिक मजाले हेर्नु न, आँखा खोल्नु न अलि।
अब तामाङको छोराको आँखा कहाँबाट हुनुभयो?
यस्तो गर्नु अलिकति।
कति हाँस्नु त।
हाँस्नु त हाँस्नु है, अलि आँखा खोलेर। अब यता हेर्नु दुवैजना, अझै मजाले गुलाफै देखेन, अलिकति यसो गर्नु,
होइन पत्ता राख्नु।
ल तपाईँले गुलाब देख्नु पर्ने होइन त।
ल ल ल ल।
यसो गर्नु, यसो चाहिँ गर्नु।
ल ल ल।
भव्य हेर्छु ल, एकछिन है, अलिकति हात उ तपाईँ।